नमस्कार दर्शकवृन्द, आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु। सभामुख सापकोटाले फिर्ता गरे संवैधानिक नियुक्तिको सिफारिस। संवैधानिक परिषदले संवैधानिक निकायमा गरेका नियुक्तिको सिफारिस सभामुखले फिर्ता पठाइदिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानव अधिकार आयोग लगायत संवैधानिक आयोगमा विवादास्पद रूपमा प्रधानमन्त्रीले गरेका नियुक्ति सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाएका छन्। प्रधानमन्त्री केपी ओलीले गत पुस 30 गते अध्यक्षसहित 3 सदस्यको मात्रै उपस्थितिमा परिषदको बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको थियो। त्यसपछि सभामुख सापकोटा र प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउबा अनुपस्थित भएको परिषदको बैठकले संवैधानिक आयोगमा नियुक्तिको सिफारिस गरेको थियो। सभामुख सापकोटाले अदालतमा मुद्दा विचाराधीन र नियुक्तिको सिफारिस विवादास्पद भएको भन्दै सिफारिस परिषदमै फिर्ता पठाएका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। संवैधानिक इजलासमा बहस, मन्त्री परिषदको भन्दा ठूलो गल्ती राष्ट्रपतिबाट भयो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदक पक्षले बहस गर्ने क्रम सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा लगातार 13औं दिनको बहसमा आइतबार अधिवक्ता लोकेन्द्र ओलीले प्रतिनिधि सभा विघटनको सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नजिर भन्दा पनि संविधानमा लेखिएका कुरा हेरेर सर्वोच्चले फैसला गर्न सक्ने बताएका छन्। संविधानमा प्रतिनिधि सभा विघटनको व्यवस्था रहे पनि विश्वासको मत जित्न नसकेमा मात्र विघटन गर्न सकिने उल्लेख रहेको उहाँले जिकिर गरे। अधिवक्ता ओलीले प्रतिनिधि सभा विघटन प्रकरणमा मन्त्री परिषदको भन्दा ठूलो गल्ती राष्ट्रपतिबाट भएको समेत बताएका छन्। संविधान निर्माणका क्रममा सहभागी एकजना न्यायाधीश इजलासमा रहेको भन्दै अधिवक्ता ओलीले यो सौभाग्य कमाईलाई मात्र प्राप्त हुने बताएका छन्। उनको संकेत न्यायाधीश सपना मल्ल प्रधानतर्फ थियो। मल्ल पूर्व सभासद समेत हुन्। आइतबार लोकेन्द्र ओलीका अलावा केशरजङ केसी, खिमानन्द अधिकारी, पूर्ण प्रकाश बस्नेत, दिनेश लामिछाने लगायतले बहस गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। प्रतिनिधि सभा विघटन मुद्दा रिट निवेदकको तर्फबाट बहस सकियो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा रिट निवेदक तर्फका वकिलहरूको बहस सकिएको छ। यही माघ 4 गतेदेखि सुरु भएको नियमित बहसपछि आइतबार 13 रिट निवेदकका तर्फबाट बहस सकिएको हो। रिट निवेदकका तर्फबाट करिब 200 वकिलहरूले वकालतनामा भरे पनि करिब 70 वकिलहरूले बहस गरेका थिए। गत पुस 10 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारणसहित लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेर यस मुद्दाको सुनवाई सुरु गरे पनि यही माघ 4 गतेबाट नियमित सुनवाई भएको थियो। अब सोमबारदेखि विपक्षी प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षबाट वकिलहरूले बहस गर्नेछन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। संसद विघटन विरुद्ध रिटबारे सरकारी पक्षको बहस भोलिबाट सुरु हुने। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूमाथि भोलि सोमबारदेखि सरकारका तर्फबाट बहस हुने भएको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएका 13वटै रिटमाथि सरकारका तर्फबाट भोलिबाट बहस हुन लागेको हो। सर्वोच्चको संवैधानिक इजलासमा आज आइतबारसम्म 9औंदेखि 12औं रिटसम्मको बहस सकिएको छ। आज 9औं रिटमाथि रिट निवेदक समेत रहेका अधिवक्ताद्वय अमित गौतम र कीर्तिनाथ शर्मा पौडेलले आइतबार बहस गरेका थिए। यस्तै 10औं रिटका निवेदक अधिवक्ता लोकेन्द्र बहादुर ओली, 11औं रिटका निवेदक कमल बहादुर खत्री र 12औं रिटका निवेदक मणिराम उपाध्यायले बहस गरेका थिए। आज नै 13औं रिटमाथि बहस सुरु भएको थियो भने आज नै 13औं रिटमाथिको सुनवाई पनि सकिएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनलाई अनुमोदन गरी मध्यावधि निर्वाचन घोषणा गरेसँगै त्यसको खारेजीको माग राख्दै 13वटा रिट निवेदनहरू परेका छन्। त्यसको माघ 4 गते आइतबारबाट सर्वोच्चको संवैधानिक इजलासमा बहस भइरहेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ। ओली पक्ष अलमलमा। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि सबैको ध्यान निर्वाचन आयोग र सर्वोच्च अदालततिर मोडिएको छ। ती दुवै संस्थाको गतिविधिलाई नजिकबाट निहाल्न थालिएको छ। उनीहरूले गर्न सक्ने निर्णयका आधारमा नेकपाका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्ष र ओली पक्षले के कस्ता रणनीति बनाउलान् भन्ने विषयमा अनेक टीका टिप्पणी हुन थालेका छन्। नेकपा विवाद सुरु भएको 35 दिनपछि माघ 11 गते निर्वाचन आयोगले आफ्नै शैलीमा निर्णय सुनायो। उसले नेकपा विभाजन नभएको र पार्टी अध्यक्ष ओली र प्रचण्ड नै भएको बतायो। उसले पुस 5 गते यता दुवै पक्षले गरेको निर्णयलाई एकमुष्ट खारेज गर्यो। आयोगका सो निर्णयलाई नेकपाका दुवै पक्षले आफू अनुकूल व्याख्या गरे। निर्णय आएको 2 दिनपछि पुस 14 गते ओली पक्षका सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै समर्थन जनाए। उनले नेकपालाई फुटाउन चाहने वा फुटको घोषणा गर्नेहरूलाई स्वीकार नगरेको भन्दै आयोगप्रति आभार प्रकट गरे। पार्टी अध्यक्षको पदमा महिमा मण्डन हुन चाहनेहरूलाई पनि पार्टीको वैधानिक र अनौपचारिक मञ्च बाहेक सार्वजनिक चोक चौतारीमा बसेर यस्तो नगर गर्न मिल्दैन। फुटको वकालत गर्नेहरू, यसैमा रमाउनेहरू, यसो गर्दा आफ्नो पदीय आकांक्षा पूरा हुने दुस्वप्न देख्नेहरूलाई समेत आयोगबाट राम्रो सबक मिलेको हुनुपर्छ पोखरेलले उल्लेख गरेका छन्। प्रचण्डलाई लक्षित गर्दै पोखरेलले एमालेको गुटबन्दीमा आफू अनुकूल वातावरण बनाउन खोजेर ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति समेत असफल भएको भन्दै खुसी व्यक्त गरे। पोखरेलको यस्तो अभिव्यक्ति र आयोग सत्ताको दबावमा परेर अनिर्णित भएको भन्दै प्रचण्ड नेपाल पक्षले क्रुद्ध हुँदै असहमति प्रकट गरे। सत्ताको अनुचित दबावमा परेर सही फैसला हुन नसकेको भन्दै पुनर्विचार गर्न आग्रह गर्ने अभिव्यक्ति दिए। यसरी सबैभन्दा ठूलो दलमा विवाद कायमै हुँदा निर्वाचन प्रक्रिया अघि बढाउन समस्या हुने देखेपछि दुवै पक्षलाई आयोगले पुस 16 गते उपस्थित हुन आग्रह गर्यो। आयोगमा दुवै पक्ष उपस्थित भए पनि माधव प्रचण्ड पक्षका नेताहरूले अध्यक्षले नै छलफल गर्ने भन्दै आयोगको छलफलमा नबसी बाहिरिए। आफ्ना अध्यक्ष 18 गतेसम्म कार्यक्रमको व्यस्तताले गर्दा आयोगमा उपस्थित हुन नभ्याउने जवाफ दिए। ओली पक्षका नेताहरू भने अनौपचारिक छलफल गरी बाहिरिए। सो पक्षले निर्वाचन प्रक्रिया अघि बढाउन आग्रह गर्यो। अहिले आयोगको निर्णयले सबैभन्दा धेरै छटपट्टि प्रचण्ड माधव पक्षलाई भएको छ। पार्टीका बहुमत केन्द्रीय सदस्यहरूको हस्ताक्षर सहितको निर्णय बुझाउँदा समेत आधिकारिकता पाउन नसकेकोमा सो पक्ष आक्रोशित भएको छ। आयोग आफै अनिर्णित हुँदा सो पक्ष ओलीसँग टाँसिएर बस्नुपर्ने, नभए छुट्टै पार्टी खोल्नुपर्ने अवस्थामा पुर्याएपछि सो पक्षलाई चिन्तित बनाएको हो। उता ओली पक्ष आफ्नो प्रतिकूल निर्णय हुँदैन भन्नेमा ढुक्क देखिएको छ। राजनीतिक घटनाक्रम अर्कै दिशामा मोडिएर आयोगले आफ्नो पक्षमा निर्णय नगरेको खण्डमा के गर्ने भन्ने विषयमा ओली पक्षले स्पष्ट योजना बनाएको देखिँदैन। उनीहरू आयोगको निर्णय आफू अनुकूल आउनेमै विश्वस्त छन्, तर पार्टीको आधिकारिकता प्रचण्ड नेपाल पक्षले पाउने आकलन समेत गरिएका छन्। त्यसो हुँदा ओली पक्षले यसअघि नै दर्ता भइसकेको एमाले र उसैको चुनाव चिन्हबाट चुनाव लड्ने विश्लेषण गर्न थालिएको छ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।